भदौ महिनाको 10 गते मंगलबार महिला दिदीबहिनीहरूको लागि मैले एउटा उपाय बताइदिँदैछु, यो टिप्स बताइदिँदैछु। यदि हजुरहरूले यो उपाय फलो गर्नुहुन्छ भने तपाईँको पारिवारिक जीवनमा आइराखेको समस्या अथवा तपाईँको प्रेम जीवनमा आइराखेको समस्या या तपाईँको सम्बन्धमा, वैवाहिक सम्बन्धमा श्रीमान श्रीमती बीच भइराखेको खटपटहरू एकदमै समाधान हुनेछ र सम्बन्ध राम्रो छ भने अझै राम्रो भएर तपाईँहरूको अगाडि बढ्नेछ। भदौ महिनाको 10 गते मंगलबार महिलाहरूको महान चाड हरितालिका तीज परेको छ। यस दिन के गर्ने त? अब अविवाहित महिलाले के गर्ने, विवाहित महिलाले के गर्ने, तपाईँ रिलेसनमा हुनुहुन्छ, प्रेम सम्बन्धमा हुनुहुन्छ, त्यो सम्बन्धलाई राम्रो गराउन के गर्ने, वैवाहिक जीवनमा प्रवेश गरिसक्नुभयो, अब यो सम्बन्धलाई अझै सुमधुर गराउन, अझै यो दाम्पत्य जीवनलाई अझै राम्रो गराउनको लागि के गर्ने त भन्दा यो एउटा उपाय तपाईँहरूलाई बताइदिन्छु। यदि यो उपाय तपाईँहरूले फलो गर्नुभयो भने पक्कै पनि तपाईँको जीवनमा सुख शान्ति आउनेछ। तपाईँले चाहेको, तपाईँले मागेको कुराहरू अथवा तपाईँले जुन व्यक्तिलाई चाहनुभएको छ त्यो व्यक्तिलाई प्राप्त गर्न सक्नुहुनेछ। अब विशेष गरेर यो दिन भगवान शिवको पूजा गर्ने, मङ्गलबार भएको हुनाले भगवान गणेशको पूजा गर्ने, विवाहित नारीहरूले अथवा अविवाहित नारीहरूले पनि भगवान शिवको पूजा गर्न सक्नुहुनेछ। र विशेष गरेर बिहानमा के गर्ने त भन्दाखेरिमा बिहान सबेरै उठेर सबैभन्दा पहिला हजुरहरूले नुहाइधुवाइ गरिसके पछाडि शुद्ध वस्त्र धारण गरेर सूर्यलाई जल चढाउनु र भगवान गणेशलाई हजुरले 21वटा मुन्टा दुबो र सिन्दुर अर्पण गर्नु, ओम गम गणपतये नमः भनेर। अब स्वास्थ्य अवस्था राम्रो छ, तपाईँहरूको एकदम ठिक छ, तपाईँ हट्टाकट्टा हुनुहुन्छ, दबाई खानु पर्दैन, तपाईँ यङ हुनुहुन्छ भने जल पनि नखाइकन बस्न सक्नुहुन्छ भने निर्जलाहार हजुरहरूले व्रत बस्ने। र अब सकिँदैन भने जल अथवा फलफुल लिएर पनि व्रत बस्न सक्नुहुन्छ। अझै त्यो पनि सकिँदैन, दबाई खानुपर्छ, आफ्नो कार्यव्यस्तता छ अथवा अन्य कुनै पनि समस्या छ भने केही शुद्ध भोजनहरू खाएर हजुरहरूले व्रत बस्न सक्नुहुनेछ। अब यस दिन हजुरहरूले भगवान शिवको पूजा आराधना गर्ने, 108 सुते बत्ती साँझमा श्रीमान श्रीमती हुनुहुन्छ सँगै भने श्रीमान श्रीमती सँगै बस्ने र यदि श्रीमती व्रत बस्दै हुनुहुन्छ भने श्रीमानले पनि यो कुरा यति विचार गरिदिनु पर्यो कि हजुरहरूले शुद्ध भोजन गर्ने अथवा हजुरहरू पनि सकिन्छ व्रत बस्दा नै अत्यन्त राम्रो हुन्छ। पारिवारिक जीवन अथवा सम्बन्ध सुमधुर हुन्छ, हजुरहरूले गरेको काम पनि सफल हुन्छ, श्रीमतीको माया प्राप्त गर्न सक्नुहुनेछ अथवा दुईटैको सम्बन्ध प्रगाढ हुनेछ। र हजुरहरूले 108 सुते अखण्ड बत्ती प्रज्वलित गर्ने, बाल्ने र भोलिपल्ट बुधबार पनि के छ, गणेश चतुर्थी भएको हुनाले यो दिन बालेको अखण्ड बत्तीले हजुरहरूको जीवनमा अत्यन्त लाभ प्राप्त हुनेछ। हजुरहरूले जुन इच्छाले व्रत बस्नुहुन्छ, जुन कल्पनाले व्रत बस्नुहुन्छ, जुन सङ्कल्पले व्रत बस्नुहुन्छ, पक्कै पनि त्यो इच्छित सङ्कल्प तपाईँको पूर्ण हुनेछ। अब यस दिन विशेष गरेर चोखो खाने, श्रीमानले पनि चोखो खाने र विशेष गरेर साँझमा भगवान शिवको घिउले आरती गर्ने, घिउको बत्तीले आरती गर्ने र विशेष गरेर हजुरहरूले साँझमा श्रीमानलाई चन्दन लगाइदिने, टीका लगाइदिने, पाउको जल खाने अथवा यो भोलिपल्ट पनि गर्न सकिन्छ। यो विधिले विशेष गरेर भगवान गणेशको र भगवान शिवको पूजा आराधना गर्नुभयो भने तपाईँको जीवनमा जति पनि समस्या भइराखेका छन् ती समस्याहरू समाधान हुनेछ, पारिवारिक सम्बन्ध राम्रो हुनेछ, प्रेम सम्बन्ध पनि राम्रो हुनेछ। यदि आफ्नो बारेमा चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुण्डली देखाउन चाहनुहुन्छ भने मेरो बायोमा वाट्सएप नम्बर छ, बायोमा रहेको वाट्सएप नम्बरबाट हामीसँग जोडिन सक्नुहुनेछ। जय श्री राधे, जय श्री हरि।